यतिखेर हाम्रो बिचमा स्वतन्त्र सांसद अमरेश कुमार सिंह हुनुहुन्छ। डाक्टर साहब,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब कतार स्थित अमेरिकन सैनिक अड्डामा इरानले आक्रमण गर्यो, यसले विश्वव्यापी रूपमा के सन्देश गयो? अब विश्वयुद्धको सङ्केतहरू देखा पर्न थालेको हो।
होइन, मलाई लाग्दैन कि आक्रमण गर्यो, तर अहिले चाँडै बन्द हुन्छ, किनकि अहिले संसारलाई जुन तरिकाले न्युक्लियर माने वेपन्सहरूको डेभलप भएछ, न्युक्लियर वेपन भएको कारणले यति सजिलो त्यो विश्वयुद्धमा जाँदैन। विश्वयुद्धमा गयो भने त्यो इतिहासकै सबभन्दा ठुलो ठुलो क्षति हुनेछ यदि विश्वयुद्धमा भयो भने। त्यस कारणले मलाई लाग्छ कि यो एक अर्कोलाई वार्निङ बेल हो, एक अर्कोलाई दबावमा राख्ने काम हो। फट्टै विश्वयुद्ध हुने म अवस्था म देख्दैन।
तर विश्व त सन्त राष्ट्र छ नि त। जसरी अब तपाईँलाई थाहा छ, कतारमा पनि त अमेरिका आक्रमण भयो, इरानले आक्रमण गर्यो।
होइन, आजको दौरमा विश्वभरि तनाव छ। विश्वभरको आफ्नै देशको शासकको कारणले त्यो देशमा तनाव छ। दुनियाँको हरेक देशमा अहिले के भएछ भने राजनीतिक पार्टी कमजोर हुँदै गएर चाहिँ राजनीतिक नेता व्यक्ति मजबुत भइरहेछ। जुन तरिकाले पार्टी अगुवाउनु भइरहेछ, व्यक्ति कमजोर भइरहेछ, व्यक्ति मजबुत भइरहेछ, पार्टी कमजोर भइरहेछ, संस्थाहरू कमजोर भइरहेछ। अब व्यक्तिमा आफ्नो देशको हित, आफ्ना नेपाल आफ्नो जनताको हित त्यसमा देख्ने जुन प्रवृत्ति भइरहेछ, त्यसले सबभन्दा ठुलो च्यालेन्ज अहिले विश्वमा छ।
अब तर पनि तपाईँ त हरेक कुरा हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ होइन? तर पनि विश्वव्यापी रूपमा युद्धहरू त भइराखेको छ नि त, युद्धहरू त रोकिएन नि त।
हजुर, होइन, यसले के हुन्छ भने तपाईँलाई बताउँछु, अर्थतन्त्रमा ठुलो प्रभाव पार्छ। जुनसुकै बेलामा जहाँ जहाँ पनि युद्ध, विश्वको जुनसुकै कुनामा युद्ध भए पनि त्यसले विश्व अर्थतन्त्रलाई नै प्रभाव पार्छ। र विश्व अर्थतन्त्रलाई प्रभाव पार्यो भने त्यो स्वाभाविक छ कि नेपालमा पनि प्रभाव पर्छ, अरू देशहरूमा पनि प्रभाव पर्दै जान्छ। त्यस कारणले मैले बुझ्दाखेरि के बुझेको छु भने कि यो जुन एक अर्कोको तनाव चलिरहेछ, एक अर्को देशको कमजोर देशको मजबुत देशले त्यहाँको रिसोर्स युज गर्न खोजिरहेका हुन्छ, त्यहाँको स्रोत साधन प्रयोग गर्न खोजिरहेका हुन्छ, त्यहाँको स्रोत साधनमा आफ्नो अधिकार जुन जमाउन खोजिरहेछ, त्यो नै एक यो युद्धको कारणहरू हुन्छ। किनकि पहिला
अहिले त्यसो भए तपाईँको भनाइ के छ भने विश्वयुद्धको सङ्केत र सम्भावना टरे त?
मलाई लाग्दैन कि विश्वयुद्ध हुन्छ, मलाई लाग्दैन। किनकि
अब इरान र इजरायलको बिचमा भइराखेको युद्धले चाहिँ के गर्न खोजेको त?
होइन, अझै मैले एउटा न्युज देखिरहेको छु कि त्यो बिचमा अनि त्यो युद्ध विराम गर्ने अनि सहमति भइरहेछ। अनि त्यो कुरा मलाई लाग्छ कि टुङ्गो लाग्छ। अहिले नभए पनि मैले बुझेको एकदम प्रष्ट छ कि यो जुन विश्वयुद्धको जुन मिडियाहरूले खास गरी सञ्चार जगतले जुन हल्ला गरिरहेछ, त्यसले जुन तरिकाले सञ्चार माध्यममा हल्ला गरेको छ त्यो तरिकाले हुन्छ मलाई लाग्दैन।
अब हाम्रै देशको कुरा गरौँ न त, अब काङ्ग्रेस एमाले गठबन्धन सरकारको कुरा गरौँ, देशको राजनीतिको कुरा गरौँ, बजेटको कुरा गऱ्यौँ। अब प्रदेशका बजेटहरू पनि सबै विवादमा परे, कतिपय प्रदेशमा बजेट नै च्यातिएको छ, द्वन्द्व छ, विवाद छ, आरोप प्रत्यारोप छ। अब गण्डकी प्रदेशको काङ्ग्रेसको नेतृत्व सरकार सङ्कटमा छ बजेटलाई लिएर, किन यस्तो भइराखेको छ?
एउटा कुरा के हो भने जुन अहिले सत्तामा बस्ने सरकारमा बस्नेलाई त्यो जुन प्रवृत्ति बढेको छ भने भ्रष्टाचार गर्ने प्रवृत्ति, पहिला तपाईँले 10 वर्ष पहिला कहीँ सुन्नुहुन्थ्यो नि कि सरकारमा बस्ने मन्त्री सचिव यिनीहरूले बजेट बेच्छ। अहिले तपाईँ केही दिन पहिला मध्य प्रदेशमा पनि जानुभएको थियो, तपाईँलाई याद होला कि त्यहाँ बजेट बेच्ने हरेक प्रदेशमा योजना बेच्ने काम भइरहेछ। योजना बेच्ने रेट छ 10%देखि लिएर 25%सम्म। यो जुन योजना बेच्ने काम हुने र खास गरी भ्रष्टाचारको बिगबिगी हुँदाखेरि व्यक्तिले संस्थाहरूमा विश्वास गर्ने, जनतामा विश्वास गर्ने, सुशासनमा विश्वास गर्ने दिन प्रतिदिन घट्दै गइरहेछ। नेपालमा आज एउटै चिजको खाँचो छ, सुशासन। नेपालमा आज एउटै चिजको खाँचो छ, विकास। र जुन तरिकाले ऊर्जाको विकास नगर्ने, कृषिको विकास नगर्ने, पर्यटनको विकास नगर्ने, सडकको विकास नगर्ने, खालि बिल्डिङ बनाउने र आफ्नो कार्यकर्ता पाल्ने र सरकारी बजेटलाई लुट मचाउने त्यो प्रवृत्ति प्रदेश नगरपालिका स्थानीय तहदेखि लिएर प्रदेश र त्यहाँसम्म बढेर गएछ भने केन्द्रमा बढेर गएछ। र केन्द्रको यसपालि बजेट खास गरी दुई चारवटा मन्त्रालयको, चाहे भौतिक पूर्वाधार मन्त्रालयको होस्, चाहे त्यसको होस् सहरी विकासको होस्, यो सबै बजेट मनोमानी भएछ। मन्त्रीहरूलाई के थाहा पाउँछ कि यिनीहरूको निजी सम्पत्ति छ, यिनीहरूले पुर्खाको अर्जेको सम्पत्ति छ, त्यसमा जस्तो चाह्यो भने त्यो अनुसारको विनियोजन गर्न सक्छ, जस्तो चाहे त्यस्तो दुरुपयोग गर्न सक्छ। त्यसैमा अस्ति विवाद भएको थियो। अनि त्यस कारणले
होइन, विवाद भयो। म त अहिले विभिन्न प्रदेशमा गइराखेको छु, गाउँमा पुगेको छु, तपाईँलाई थाहा छ। म सुदूरपश्चिम प्रदेश पुगेँ, त्यहाँको जनताको समस्या हेर्दाखेरि शेरबहादुर देउवाले 7 पटक चुनाव जित्नुभयो, 5 पटक प्रधानमन्त्री बन्नुभयो, फेरि पनि प्रधानमन्त्री बन्ने व्यक्ति उहाँकै गाउँमा पुग्ने बाटो पिच भएको छैन।
हजुर
हेर्नुहोस् है, मैले त देखाएँ यसपटक,
होइन, लुट हुनेमा त के पनि भन्दैन नि। जस्तै अस्ति मैले त्यही भने नि कि नारायणघाट बुटवल बाटो जो एउटा देश लाइफ लाइन हो।
मैले देखाइरहेको छु। मैले त अहिले चाहिँ गाउँघरमा पुगेको छु। अहिले म सुर्खेतमा छु, हेर्नु तपाईँलाई थाहा छ दर्शक, असमबाट दैलेख हुँदै सुर्खेत आउने सडकको अवस्था कन्त बिजोग छ, गाडी लाग्दछ। म रातभरि आएँ, मान्छेहरू सन्तासमा छन्, त्यस्तो सडक छ, कहीँ सडक पिच भएको छैन।
हजुर त्यही त भने नि, जब भ्रष्टाचार मुलुकमा हुन्छ त्यो नेपालमा, नेपालको अहिले जुनसुकै सरकार छ, भ्रष्टाचार उसको मेन प्राथमिकता हो, विकास उसको प्राथमिकता होइन, जनता उसको प्राथमिकता होइन, उसको व्यक्तिगत स्वार्थ र पारिवारिक स्वार्थ र कसरी पैसा कुम्लाउने, कसरी नेपाली जनताको राजस्वलाई लुट्ने, कसरी नेपाली जनतालाई ठग्ने, नेपाली जनतालाई बेच्ने, यो जुन प्रवृत्ति बढेको छ त्यसमा लगाम लगाउने आवश्यकता छ। त्यसको लागि जनता नै उठ्नुपर्छ। किनभने अहिले जुन मैले देखिरहेको छु तीन दल जुन खास गरी अहिले काङ्ग्रेस एमाले लुट मचाइरहेछ प्रदेश केन्द्रदेखि लिएर प्रदेशसम्म, यस्तो लुट मेरो जिन्दगीमा देखेको थिइनँ। म पनि केही वर्षदेखि लगातार सांसद हो, तर यस्तो लुट प्रवृत्ति देखेको थिइनँ। र मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई लाजै लाग्दैन। अनि जे गरे भनौँ न, अरबौँ रुपियाँ देशको कम्तीमा 1 खरबभन्दा बढी देशको राजस्व विभिन्न भ्यू टावरमा गेटमा खर्च गरिदिएछ, त्यसको केही छैन। उत्पादनमुखी बजेट लगानी गर्दैन। जस्तै कृषिमा लगानी राम्रो गरेको भए उत्पादन बढ्थ्यो। यसले के हुन्थ्यो, खाद्य पदार्थहरूको खाद्यको वस्तुहरूको आयात घट्थ्यो। दोस्रो कुरा, ऊर्जामा लगानी राम्रोसित भएको भए के हुन्थ्यो, ऊर्जाको निर्यात हुन्थ्यो, देशको आर्थिक समृद्धि हुन्थ्यो। तेस्रो कुरा तपाईँलाई बताउँछु कि इन्फ्रास्ट्रक्चरको राम्रो विकास भएको भए हुन्थ्यो, पर्यटनको विकास हुन्थ्यो। आज काठमाडौँबाट तपाईँ बुटवल जान सक्नुहुन्न, गयो भने सग्लो जान पुग्नुहुन्छ कि दुर्घटना भएर पुग्नुहुन्छ यो भन्न सकिन्न। आज काठमाडौँबाट जनकपुर वीरगञ्ज जान सक्नुहुन्न राम्रोसित, काठमाडौँ पोखरा जान सक्नुहुन्न, इभन जनकपुरबाट लुम्बिनी जान सक्नुहुन्न।
म सुदूरपश्चिम जाँदाखेरि त्यहाँका मान्छेहरूले छक्कै परे, कसरी आइपुग्यो ऋषि धमला यस्तो पानीको बेलामा, वर्षाको बेलामा।
यो जम्मै कारक त्यही त नि। ऋषि धमला
डडेलधुरा पुगेँ म।
त 20 वर्षदेखि दुःख गरेर यहाँसम्म आइपुगेको छ नि। दुःख गर्ने मान्छे त दुःख गरिरहेको छ नि। तर नेपाली जनतालाई जसरी यसले दुःखमा पारेको छ, जसरी भ्रष्टाचारमा औलाएको छ, जसरी बेथितिमा मलाएको छ, आफ्नोपनले मात्र नियुक्ति पाउने, आफ्नो राम्रो मान्छेले नियुक्ति नपाउने, राम्रो मान्छेले काम नपाउने, राम्रो मान्छेले गर्न नपाउने र जसले यिनीहरूको गलत कुराको प्रवृत्तिको विरोध गर्छ त्यसलाई उल्टे विभिन्न लान्छना लगाउने, विभिन्न मुद्दा लगाउने, विभिन्न तरिकाको भय त्रास देखाउने, यो प्रवृत्तिको अन्त हुनुपर्छ।
अहिले काङ्ग्रेस एमाले गठबन्धनले ल्याएको बजेट पनि सर्वस्वीकार्य भएन। जनताले धेरै प्रश्न उठाए, सङ्घीय बजेट प्रदेशको बजेट किन?
यसको कारण के हो भने मैले सुरुमा भने नि कि जुन जुन मन्त्री छ त्यसले त्यो मन्त्रालयको सिलिङभित्रको बजेट। दोस्रो कुरा, अर्थमन्त्रीको जुन प्रवृत्ति छ, अर्थमन्त्रीले उत्पादनमा कहिले ध्यानै दिँदैन। उसको ध्यान खालि भ्यू टावरमा छ, उसको ध्यान खालि सभा हल बनाउनुमा छ, उसको ध्यान खालि 10 अरबको संसद भवन बनाउनु छ, उसको ध्यान 10 अरबको मन्त्री क्वार्टर बनाउनुमा छ, उसको ध्यान 10 अरबको मुख्यमन्त्री प्रदेश क्वार्टरको बनाउनुमा छ, उसको ध्यान 7-8 अरबको सर्वोच्च अदालत बनाउनुमा छ। कि यहाँ सर्टेन 4-5 जना ठेकदारको सिन्डिकेट छ, त्यो सिन्डिकेटले भवन निर्माण गर्छ र उनीहरूले फिक्स सम्बन्धित व्यक्ति मन्त्रीहरूलाई कमिसन दिन्छ। यो कमिसनको चक्कर भनेको भ्रष्टाचारको जुन यिनीहरूको जालो छ, भ्रष्टाचारको जालो नतोडिकन र ठुला भ्रष्टाचारीलाई कारवाही नगरिकन यो देश अगाडि बढ्दैन।
तर भ्रष्टाचारलाई कसले कारबाही गर्ने? ठुला नेताहरूकै हालिमुहाली छ देशमा। अहिले काङ्ग्रेस एमाले जे भन्यो त्यही हुन्छ। अब तपाईँहरू संसदमा हुनुहुन्छ, तपाईँले बोलेको कुरो त काम लाग्दैन।
होइन, एउटा कुरा के भन्छ, यसले काङ्ग्रेस एमालेको नाश लेखेको छ। तपाईँले एउटा कुरा के भने 84को चुनावमा आखिर तपाईँ त चुनावको लागि देशभरि घुम्नुहुन्छ, अहिले पनि घुम्नुहुन्छ। 84को चुनावमा काङ्ग्रेस एमालेको नाश हुन्छ, यिनीहरू सरकारमा जाने अवस्थामा रहँदैन।
तर उनीहरू भनिराखेका छन् काङ्ग्रेस एमालेको विकल्प छैन।
यति कुरा बुझ्नु।
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नु भन्दाखेरि कम्युनिस्ट पार्टी फुट्दाखेरि एमालेलाई फाइदा भयो, एमाले शक्तिशाली बनेर आयो, अब एमालेलाई कसैले छेक्न सक्दैन भनेर प्रधानमन्त्री भनिरहनु भएको।
हजुर, होइन, नेपाली जनता बुझिसक्यो देशमा कम्युनिस्टले मान्छे मराउने, सरकारी सम्पत्ति नाश गर्ने, सरकारी सम्पत्ति कब्जा गर्ने, देशलाई गरिबीमा राख्ने, नेपाली जनताको गरिबी बेच्ने र नेपाली युवालाई खाडीमा र मलेसिया कतारमा पुर्याउने, अनि यो जुन प्रवृत्ति छ यो सबै बुझिरहेको छ, सबै प्रभाव पर्छ। किनकि बन्द सिसाको गाडीमा घुमेपछि जनता के चाहिरहेछ त्यो थाहा पाउँदैन। जनताको चाहना बुझ्नको लागि तपाईँ जस्तै जनताको बिचमा जान्छ, हामी जस्तै खुला तरिकाले जनताको माझमा जानुपर्छ, त्यसपछि मात्र जनताको चाहना थाहा हुन्छ।
डाक्टर साहब, जस्तो तपाईँले एउटा गम्भीर प्रश्न उठाउनु भयो, काङ्ग्रेस एमाले गठबन्धन कुरा गर्दाखेरि, एमालेको कुरा गर्दा, कम्युनिस्टको कुरा गर्दाखेरि कम्युनिस्टहरूको नेतृत्वको सरकारले देशमा विकास गर्न सक्छ सक्दैन मलाई बताउनुहोस् त।
सक्दैन सक्दैन। कम्युनिस्ट भनेकोमा अस्ति पनि भनिदियो कि योले उरुस हो, खुन चुस्ने उरुस हो, रगत चुस्ने जुका हो र क्रोकोडाइल टियर भन्छ, घरियाली आँसु बहाएर जनतालाई सोच्ने, जनतालाई समाप्त गर्ने। आज तपाईँलाई बताउँछु, 62-63को आन्दोलनपछि जुन सरकार बनेको छ अधिकांश समय कम्युनिस्टको नेतृत्व बनेको, चाहे त्यो प्रचण्डको नेतृत्व होस्, चाहे माधव नेपालको नेतृत्व बनेको होस्, चाहे झलनाथजीको होस्, चाहे बाबुराम भट्टराईजीको होस्, चाहे केपी ओलीको होस्, चाहे फेरि प्रचण्डको होस्, यो बारम्बार बनिरहेछ। तर नेपाली जनताको दुर्दशा बढिरहेछ। जबसम्म नेपालमा कम्युनिस्ट मुक्त हुँदैन, जबसम्म नेपालमा कम्युनिस्ट शासनबाट अलग हुँदैन, तबसम्म देशमा देशको उन्नति, देशमा सुशासनको कल्पना गर्न सकिँदैन, देशमा भ्रष्टाचार रोक्ने कल्पना पनि गर्न सक्दैन। त्यस कारण जनताको प्राथमिकता पहिला कम्युनिस्टलाई हरेक तहबाट कम्युनिस्ट मुक्त स्थानीय तह बनाउनुपर्छ, कम्युनिस्ट मुक्त अनि प्रदेश बनाउनुपर्छ, कम्युनिस्ट मुक्त केन्द्र बनाउनुपर्छ। त्यसपछि मात्रै देशको विकास र सुशासन कल्पना गर्न सकिन्छ। दोस्रो कुरा, यो देशमा पुरानो पार्टीले 30 वर्षको इतिहासले के साबित गरेको छ भने काङ्ग्रेस एमालेलाई देशको भलो गर्न सक्दैन। ऊ आफ्नो भलो गर्ला, आफ्नो कार्यकर्ताको भलो गर्ला, तर देश र जनताको भलो गर्न सक्दैन। त्यस कारणले आज देशमा वैकल्पिक शक्तिको खाँचो छ, जसले जुन वैकल्पिक शक्तिको रूपमा चाहे गोपाल हामाल उदाएको होस्, चाहे बालेन शाह उदाएको होस्, चाहे हर्ष तामाङ उदाएको होस्, चाहे अमरेश सिंह उदाएको होस्, चाहे रासपा उदाएको होस्, यसलाई निमुख्ने काम गरिरहेछ। म तपाईँ मार्फत भन्न चाहन्छु कि नेपालको नेपाली जनताको लागि काम गरेका चाहे कुलमान घिसिङ होस्, चाहे क्याप्टन विजय लामा होस्, डाक्टर सन्दुक होस्, त्यस्ता राम्रो डाक्टर सोनी वाग्ले टाइपको जसले देशलाई एउटा अनुहार फेर्न सकोस्, त्यो राजनीतिको आवश्यकता छ। मलाई लाग्छ कि 84को राजनीति त्यतातिर जान्छ। यिनीहरू मैले जति नाम लिइरहेको छु त्यस्ता तमाम राम्रा मान्छेहरूले जान्छ। किनकि अहिले दुनियाँमा पनि एउटा के ट्रेन्ड चलिरहेछ भने अब पार्टीबाट जनताको कल्याण हुन सक्दैन, संस्थाबाट कल्याण हुन सक्दैन, व्यक्तिको कल्याण हुन्छ। तपाईँलाई थाहा छ, जस्तै पुटिनप्रति रुसको जनता समर्पित छ, पुटिनको पार्टीको नाम कसैलाई थाहा छैन। तपाईँले पनि सोच्छु तपाईँ पुटिनको पार्टीको नाम थाहा छ? थाहा छैन। जसरी ट्रम्पको पार्टीको नाम थाहा छैन, तर ट्रम्पलाई एभ्री सबैजनालाई वर्ल्ड संसारकै सबैजनालाई थाहा छ। सी जिनपिङको पार्टीको नाम थाहा हुँदैन, तर सी जिनपिङको नाम थाहा छ। मोदीजीको नाम सबैलाई थाहा छ, तर उसको पार्टीको नाम सबैलाई थाहा छैन। त्यस कारणले 84को चुनाव व्यक्तिको निष्ठा, व्यक्तिको व्यवहार, व्यक्तिले गरेको काम र उसको इमेजले चुनाव जान्छ र काङ्ग्रेस एमालेको भविष्य म देख्दिनँ। जतिसुकै काङ्ग्रेस एमालेको कार्यकर्ता हराएको छ 84सम्म लुट्न पाउँछ, किनकि 84सम्मको लागि म्यान्डेट पाएको छ। 84मा यिनीहरूलाई गाउँ गाउँबाट जनतालाई खेद्छ। यति कुरा मैले नेपालको राजनीति बुझिरहेको छु, जनताको जुन मनस्थिति बुझिरहेको छु।
होइन, उनीहरूसँग पैसा छ, शक्ति छ, तपाईँलाई थाहा छ, कार्यकर्तालाई पैसा दिन सक्छन्, कार्यकर्ता पाल्न सक्छन्। अब एमालेको देशभरि सङ्गठन छ, एमाले त तपाईँले भन्नुभयो होइन सरकारमा होइन सत्तामा छ, एमाले अदालतमा छ, एमाले अख्तियारमा छ, एमाले हरेक ठाउँमा छ, के गर्नुहुन्छ?
एउटा कुरा तपाईँलाई बताउँछु, काङ्ग्रेसमा पैसा थियो, सत्ता थियो, 74को चुनावमा कति सिट जिते याद छ तपाईँलाई? 23 सिट जितेको थियो। 23 सिटमा 23 सिट जिते मध्ये एउटा म पनि जितेको थिएँ, तपाईँसँग जुन अहिले बोलिराखेको छु। त्यस कारणले अर्को चुनावमा काङ्ग्रेसलाई 20 सिट पनि कसैले जिताउन सक्दैन, प्रत्यक्षको कुरा गर्दैछु, फर्स्ट पोस्ट पासको कुरा गर्दैछु। त्यस्तै एमालेलाई पनि 20 सिट जिताउन सक्दैन। आखिर त्यही सत्ता कब्जा गरेर, त्यही संस्था कब्जा गरेर अदालत कब्जा गर्ने, जनताले न्याय नपाउने, अदालतले जब न्याय नपायो भने जनतामा वितृष्णा पैदा हुन्छ। हिजै लामो स्टोरी आएछ एउटा अनलाइन खबरमा, अहिलेको कानुन मन्त्रीले कसरी न्याय सम्पादनलाई प्रभावित गरिरहेछ। के गरिबले देशमा न्याय नपाउने? कुनै पार्टीमा नलागेको देश जनताको कि कुनै पार्टीको? पार्टीले बनाएको देश हो, पार्टीले निर्माण गरेको देश हो, पार्टीले देशमा त्यो राजस्व जम्मा गरेको हो कि जनताले राजस्व जम्मा गर्छ? त्यस कारणले जनताले तपाईँलाई बताउँछु कि बिस्तारै समय आउँछ, लखेट्दै जान्छ। अहिले यिनीहरू सत्ताको भरमा म तपाईँलाई मार्फत खुला चुनौती दिन्छु, हामी जति एक्लै हिँड्छु जनताको माझमा, शेरबहादुर देउवा हिँडेर देखाओस्, केपी ओली हिँडेर देखाओस् जनतामा एक्लै, अगाडि पछाडि सशस्त्र नेपाल पुलिस नेपाल आर्मी राखेर होइन। त्यस कारणले
होइन, जनतामा हिँड्ने, जनतामा गएर आफ्नो कुरा राख्नको लागि नेताहरूलाई डर होला होइन, जनताले प्रश्न गर्ला होइन।
डर किन आउने?
म त
डर किन? हामीलाई डर नहुने, तपाईँलाई डर नहुने, उसलाई किन डर हुने? किन गल्ती गरेको छ? गलत गरेपछि जहिले पनि गलत मानसिकता भयभीत हुन्छ। त्यस कारणले त्यो जनताको डर कारणले यिनीहरू जान सक्दैन र जनताले आफ्नो शक्ति 84मा देखाउँछ र जनतामा जुन चरम निराशा छ, देशमा जुन बेथिति छ र भ्रष्टाचारको बिगबिगी छ, आफ्नै देशको नागरिकलाई विदेशी बनाएर भुटानी बनाएर बेच्ने यिनीहरू होइन, काङ्ग्रेस एमाले होइन, माओवादी होइन। अनि आफ्नै देशको मान्छेलाई भिजिट भिसामा नेपालको चेलीबेटीलाई लगेर मलेसिया, कतार, साउदीमा बेच्ने, कुवैतमा बेच्ने यिनीहरू होइन। त्यस कारणले काङ्ग्रेस एमालेको जुन तपाईँले भन्नुहुन्छ नि, अहिले जति फुर्ती गरे गए हुन्छ, जति कर्मचारी या विभिन्न संविधान निकायको मान्छे चाकरी गरेर उसले आफ्नो जुन जागिर पाएछ, आफ्नो जुन नियुक्ति पाएछ, त्यसको लागि चाकरी गरेछ र जागिरको नाममा जुन भ्रष्टाचार गरिरहेछ, त्यसको कारणले त्यो जनता सबै देखिरहेको छ र जनतालाई बुझाउने काम पनि तपाईँ जस्ता पत्र सञ्चारकर्मीको पनि हो र हामी जस्तो जुन देश र जनताप्रति समर्पित नेता हो उसको पनि हो। त्यस कारणले तपाईँलाई म के भन्न खोजेको भने अब स्थिति सामान्य रहँदैन। हामी पनि उनीहरू पनि भन्छ मिसन 84, हामी पनि 84मा जनता उहार्न खोजेको हो र जनतालाई जसरी तपाईँले सुदूरपश्चिम अहिले हुनुहुन्छ भने त्यसै हामी पनि सुदूरपश्चिमदेखि लिएर कोशी प्रदेशदेखि लिएर देशको सम्पूर्ण भागमा हामी तराई, पहाड, हिमाल, मेचीदेखि महाकालीको नेपाली दाजुभाइलाई एकत्रित गर्छौँ र यिनीहरूको गलत क्रियाकलापको 30 वर्षदेखि जुन नेपालमा बेथितिमा लागेको छ त्यसको भण्डाफोर गर्छौँ। जनतालाई हामी सुसूचित गर्छौँ, जनतालाई हामी प्रशिक्षित गर्छौँ।
अब नेपालमा 60% जनता कम्युनिस्टमा विश्वास गर्छन्, कम्युनिस्ट विचारधारा छन्, अनि कसरी चाहिँ कम्युनिस्टहरूबाट देश मुक्त हुन्छ?
होइन, तपाईँले एउटा कुरा के भने तपाईँ प्रचण्डको साथी पनि हो, धेरै गइराख्नुहुन्छ। तपाईँलाई याद छ 64मा चुनावमा त्यही माओवादीले 50% सिट लागेको थियो, 240मा 120 सिट जितेको थियो। अहिले कहाँ ओह्रालो लागेको छ तपाईँसँग सोध्छु, अहिले कति सिट जितेको छ? 19 सिट होइन? कति सिट जित्यो? 19 सिट हो कि होइन?
प्रत्यक्षमा त 18 सिट जितेको छ माओवादीले,
18, झन् 18, मलाई त याद छु 19 जति हो कि 18 भयो। 18 सिट जितेको कहाँ 120 सिट जित्नु?
18 हो।
देशको 50% सिट माओवादीले जितेका थिए र 50%मा देशको तमाम 20वटा पार्टी थियो, त्यो बेला 21वटा पार्टी थियो संविधान सभा पहिलोमा। किनकि अनि र आज के अवस्था छ त्यस्तै तपाईँलाई बताउँछु, एमालेको अवस्था आउने दिनमा ठिक रहँदैन। यो सत्ताको कब्जा गर्नेको रणनीति छ, त्यो सत्ता कब्जालाई उनीहरूले मान्दैन, अनि नेपाली जनताले मान्दैन, मान्नु पनि हुँदैन। किनकि म सोध्न चाहन्छु, आज जनताले न्याय नपाउनु कसको कारण? एमालेको कारणले होइन, काङ्ग्रेसको कारण होइन। आज भ्रष्टाचार बढेको एमाले कारण होइन, भुटानी शरणार्थी बनाएर र कुनै पनि भ्रष्टाचारको आजसम्म भएछ, कमजोरलाई, माधव नेपाल कमजोर छ त्यसलाई मुद्दा चलाउने, त्यही गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर वाइटबडीदेखि लिएर अनि अरू सबैमा मुद्दा नचलाउने, यति के बुझ्दैन मान्छेले? बुझ्ने मान्छेले बुझिरहेछ।
होइन, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट हो, तपाईँ सार्वजनिक लेखा समितिको चाहिँ सदस्य होइन, खोइ त मुद्दा चलेको
मुद्दा हेर्नुहोस्, हामी मुद्दा चलाउन सिफारिस पठाइसकेका छौँ त्यहाँ लेखा समितिबाट, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएछ। अब अख्तियारले हामी वेट गर्छौँ 2-4-6 महिना, अख्तियारले केही काम कारवाही गर्यो भने त तपाईँको माझमा त्यो कुरा राख्छु, जनताको माझमा राख्छु। जनता त बुझिरहेछ नि कि पोखरा एयरपोर्टमा कसरी अनि 10-12 अरबमा बन्ने चिज कसरी 24 अरब पुर्याएको छ। त्यो सबै कुरा त हामीसँग फेरिस्त छ नि, जनताले पनि बुझिरहेछ नि। पोखरा एयरपोर्ट चल्न पाएको छैन, सालमा 84 करोड रुपियाँ ब्याज मात्रै तिर्नुपर्छ। दमकको भ्यू टावर चल्न पाएको छैन, तर त्यो त्यत्रो 27 करोडको ऋण बोकाइदियो। ऋणको भारी कसको माथि बोकाइरहेछ? काङ्ग्रेस एमालेको टाउकोमा ऋण आइरहेछ कि नेपाली जनताको टाउकोमा ऋण आइरहेछ? वैदेशिक ऋण हो चाहे आंशिक ऋण हो, त्यो मलाई बताइदिनुहोस् न। त्यस कारणले अनि यिनीहरूको दिन गइराखेको छ। यिनीहरू राजनीतिको अन्तिम मेहमानहरू हुन, चाहे शेरबहादुरजी हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे प्रचण्डजी हुन्, र जुन 30 वर्षको जुन देशको जुन गरेको छ, त्यस कारणले जुन काङ्ग्रेसको युवा लाग्दै हिँड्छ कि हामी सुशासन लाउँछु, काङ्ग्रेसको राज्यमा सुशासनको कल्पना गर्न सकिन्छ? कस्तो छ, काङ्ग्रेस भ्रष्टाचारको जननी होइन। एउटा कुरा
होइन। काङ्ग्रेसकै नेताले अछाममा हिजो मलाई के भन्नुभयो भने जिल्ला समन्वय समितिको प्रमुखले ललित बहादुर कुँवरले भन्नुभयो अब यो खारेज गरिदिनुपर्छ, जिल्ला समन्वय समिति चाहिँदैन, बर्मलुट भयो, प्रदेश सरकार चाहिँदैन, बर्मलुट हो भनेर भनिरहेको छन्। अब के गर्ने त? बर्मलुट भयो, भ्रष्टाचार गर्यो भने उहाँले प्रमाणै दिनुभयो।
त्यो त खारिज हुनैपर्छ। त्यो त सुरु एउटा कुरा के भने जिल्ला समन्वय समिति बनाउन केन्द्रको पनि भौतिक पूर्वाधारको अफिस हुने, प्रदेशको पनि, यो के डुप्लिकेट किन? के कर्मचारीलाई लुट्नलाई मात्रै देश बनेको? त्यो जिल्लाका समन्वय समितिको के काम? त्यो आफ्नो कार्यकर्तालाई राखेर देश लुट्ने काम जुन भइरहेछ त्यो अब जनताले स्वीकार गर्दैन। हामी एक एक पोइन्ट जनताको माझमा लग्छौँ।
होइन, जनताको माझमा लिएर जानुपर्छ, जनतालाई सचेत बनाउनुपर्छ। जनताहरूका धेरै प्रश्न छ, हेर्नुहोस् है, जनताहरू अहिले धेरै प्रश्न गर्न सक्ने भइसके। म त छक्कै परेको छु यो दुर्गममा। म त इलामदेखि अहिले कञ्चनपुरसम्म, इलामदेखि डडेलधुरासम्म आइपुगेँ होइन, मधेस प्रदेशदेखि लिएर कर्णाली प्रदेशमा छु म आज।
हजुर
जनता त यति सचेत भइसक्यो कि प्रश्न गर्छन् जनताले, भ्रष्टाचार भएको छ भन्छन् जनताले, बाटो बनेन भन्छन् जनताले, स्वास्थ्य चौकी छैन, उपचार भएन भन्छन्।
हजुर हो त अब बेला भएछ, हामी जस्तो नेताले आँट गरेर भन्छु फलानै नेताले भ्रष्टाचार गरेछ, फलानै कर्मचारीले भ्रष्टाचार गरेछ, यिनीहरूको घर घेर्नुपर्छ, यिनीहरूलाई जनताको माझमा जानै दिनु हुँदैन, त्यो हामी भन्छौँ नि।
अब संसदमा पनि त सभामुखको भूमिकालाई लिएर प्रतिप्रश्न उठेको हो, देवराज घिमिरेको भूमिका प्रभावकारी भएन।
तपाईँले त संसदीय व्यवस्था भएदेखि नै पत्रकारिता गर्दै हुनुहुन्छ, यस्तो सभामुख आजसम्म पाउनु भएको छ भने सभामुख भएपछि पार्टीको टोपी नहटाउने, पार्टीको आफ्नो झन्डा नहटाउने र पार्टीको एङ्गलबाट काङ्ग्रेस एमाले जे गर्दा पनि छुट हुने, उसलाई झार भैलो गर्न दिने संसदमा, तर त्यही रासपा या राम्रो मान्छे बोल्यो भने त्यसलाई दुःख दिने, यो प्रवृत्तिलाई हामी भण्डाफोर गर्छौँ। हामी सभामुखको कुनै पनि किसिमको ज्यादती अनि जुन अपारदर्शिता, जस्तै अस्ति सभामुखले जानी जानी त्यो जुन कम निजामती विधेयक तुहाइदिए, जुन आजसम्म त्यहाँको इतिहासमा चार सूचीमा राखेर संसदलाई नै अनि खतम गर्छ, संसद बैठक बसाएन, भोलिपल्ट पनि बैठक राखेन, यस्तो पनि हुन्छ। सरकारको मातहतको कुरा संसद हो, यो सभामुखले जुन गरिराख्नु भएको छ त्यो गलत हो। सरकार र संसद फरक फरक हो। सरकारले संसदलाई कन्ट्रोल गर्न सक्दैन, डिक्टेट गर्न सक्दैन, निर्देश गर्न सक्दैन, तर सरकारको निर्देशनमा जुन सभामुखले संसदलाई सरकारको बन्धक बनाउन खोज्नु भएको छ त्यसबाट हामी मुक्त गराउँछौँ।
अब जस्तो कुलिङ पिरियड चाहिन्छै चाहिँदैन तपाईँको विचारमा?
चाहिन्छ, त्यसलाई त 2 वर्ष कुलिङ पिरियड राख्नै पर्छ, त्यसमा कुनै किसिमको अनि यी बटन लगाउनु मिल्दैन। कुलिङ पिरियड भएन भने कर्मचारीले जुन
होइन, राष्ट्रिय सर समितिको सभापति रामहरि खतिवड़ाले प्रस्तावमा राख्नुभयो, उहाँले हाउसमा बोल्नुभयो, तर काङ्ग्रेस एमाले मिलेर त्यो हटाउँदैछ अरे,
हटायो भने काङ्ग्रेस एमालेको त्यही बुझाइमा नाश हुन्छ। काङ्ग्रेस एमाले देश लुट्नेलाई जुन आफ्नो एउटा संयन्त्र बनाएको छ कि जति पनि हामी संवैधानिक निकायमा आफ्नो राखेर आफ्नो कार्यकर्ता राखेर देश लुट्छु र जो बोल्छ त्यसलाई तर्साउँछु, यो सम्भव छैन। अब
त्यो सम्भव छैन।
छैन छैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि समग्र देशको विकासमा अब सबैको भूमिका हुन्छ। दलहरू कहाँ चुके, किन चुके, अब दलीय व्यवस्थामाथि किन प्रश्न खडा भयो त?
होइन, अनि अब एकदम प्रश्न भइसकेको छ 30 वर्षको राजनीति, 30-35 वर्षको, किनकि पहिलाचोटि बहुदल आएको 1991मा र काङ्ग्रेस एमाले इभन माओवादीले पटक पटक जनले उसलाई जनतामा के बुझाउनु पर्छ कि देश विकास नभएको, देशलाई गरिबीमा धकेलेको, देशलाई ऋणमा डुबाएको, देशलाई बेथिति काम गरेको, देशमा न्याय मारेको अनि सबै काम काङ्ग्रेस एमाले माओवादीले गरेको छ। यो कुरा जनतामा हामी बुझाउनु पर्छ।
अब न्यायपालिकामाथि पनि प्रहार सुरु भएको छ होइन।
जनतामा
न्यायपालिकामा पनि त अब कार्यकर्ताहरू न्यायाधीश बन्न थाल्यो भनेर भन्न थाल्यो,
त्यो त थाहा छ नि, न्यायपालिका काङ्ग्रेस एमालेको कार्यकर्ताको भर्ती केन्द्र बाट मुक्त गर्नुपर्छ न्यायपालिकालाई।
कसरी मुक्ति हुन्छ? किनभने उहाँहरूको पहुँच छ, काङ्ग्रेस एमालेको पहुँच छ।
मुक्ति हुन्छ नि। अझ न्यायपालिकामा अझ नेपाल जसरी सेक्सन अफिसरमा लोकसेवाले परीक्षा लिएर नियुक्ति गर्छ, अझ इभन सडकको इन्जिनियर नियुक्ति गर्दाखेरि लोकसेवाले परीक्षा दिएर नियुक्ति गर्छ, स्वास्थ्यको डाक्टरले परीक्षा दिएर नियुक्ति हुन्छ, त्यस्तै नेपाल न्याय परिषदको आवश्यकता छैन।
अब संसदीय छानबिन समिति गठन भयो, भिजिट भिसा प्रकरणमा तपाईँहरूले जसरी भन्नुभएको थियो त्यो संसदीय छानबिन समिति चाहिन्छ भने त्यो त बन्यो नि।
न्याय परिषद भनेको राजनीतिक सिन्डिकेट हो, न्याय परिषद भनेको राजनीतिक सिन्डिकेट हो।
अब संसद त तल्ला अवरोध त हट्यो।
मलाई लाग्दैन कि यो छानबिनले अवरुद्ध हट्छ। त्यो यसको कुरा आधिकारिक कुरा त राष्ट्रपालले भन्ला, राष्ट्रपालसँग मेरो कुरा भएको छैन। तर राष्ट्रपालको माग त थियो संसदीय छानबिन समिति गठन गरेको होइन, कर्मचारी छानबिन समिति गठन गरेको त भनेको थिएन। या त न्यायिक छानबिन गठन गरोस्। राष्ट्रपालको माग थियो संसदीय छानबिन समिति गठन गर्नु पर्यो या न्यायिक छानबिन समिति गठन गर्नु पर्यो।
Thank you so much Awaresh, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्।
यो हो नेपाली रेडियो नेटवर्क।